सत्यनारायणको पूजामा, 7 दिन 7 रातको पूजामा, जहाँ जहाँ जुन जुन ठाउँमा पुजारीहरूले प्रवचन दिनुहुन्छ, यदि बाइबलको बारेमा बोल्न मन लाग्छ भने बाइबलभित्र लिखित गरेकै कुरा बोल्दा बेस हुन्छ। यहाँनिर म अभिषेक जोशी भाइलाई जोडेर बोल्न चाहन्छु। अभिषेक भाइले कतिवटा बाइबलको कुराहरू लिएर उहाँले खोताल्ने कामहरू गर्छ, तर म एउटा ठाउँबाट चाहिँ म मेरो आफ्नो व्यक्तिगत जीवनबाट चाहिँ म अभिषेक भाइलाई धन्यवाद भन्न चाहन्छु। किन धन्यवाद भन्न चाहन्छु भने उहाँले जति बाइबलको कुराहरू खोतालेर विरोधको रूपमा बोले तापनि उहाँले बोलेको कति बाइबलको पोइन्ट, बाइबलको वचनहरू गहिरो र गम्भीर मुख्य मुख्य वचनको पदहरू समातेर अभिषेक जोशीले बाँडिराखेको हुन्छ। त्यहाँ विरोधकै रूपमा गरे तापनि बाइबलको मुख्य पदलाई नै समातेर उनले बोलिराखेको हुन्छ। सबै धर्ममा ईश्वरसँगै टच भएका हरेक सकारात्मक नकारात्मक कुराहरू त्यहाँ छ। सकारात्मक नकारात्मक कुरा बाइबलमा के छ? बाउ र छोरी शरीरको सम्बन्ध गरेर सन्तान जन्माएको कुराहरू छ नि। त्यही कुरालाई हिन्दू समाजमा क्रिस्चियनहरू त यस्तो भनेर विरोध गर्छ। उहिले सत्ययुगमा बाउ र छोरी शरीरको सम्बन्ध गरेर सन्तान उत्पन्न गरेकै कारणले यस्तै पापहरू बढेर नजाओस्, फैलेर नजाओस् र यो पाप मानिसको जीवनमा रद्द होस् भनेर नै प्रभु यीशु मान्छेको चोला लिएर क्रुसमा उहाँले बलिदान दिनुभयो, हाम्रो लागि रगत बगाउनु भयो। उहाँको रगतद्वारा नै आज हामी पापबाट मुक्त भएर धार्मिकताको वस्त्र लगाएर हामी आज धार्मिकताको नामले चिनिन्छ। भनेपछि आज कतिवटा कुराहरू चाहिँ जुन कुराहरू छन् बाइबलमा भएको कुराहरू अभिषेक जोशी भाइले बताइराखेको हुन्छ, तर त्यो नकारात्मक मात्रै कुराहरू टिपेर बोल्नुभन्दा पनि त्यो नकारात्मक भित्रको कुरामा पनि त्यहाँनिर परमेश्वरको योजना रहेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ कि त्यहाँनिर परमेश्वरको उद्देश्य रहेछ, त्यो चाहिँ परमेश्वरको योजना रहेछ। त्यो चाहिँ एउटा उदाहरणलाई भन्नुपर्दाखेरि धेरै मान्छेलाई विशाल बजार एरिया, काठमाडौँको विशाल बजार एरिया भनेपछि धेरै मान्छेको आत्मा मन शीतल हुन्छ। अनि के त्यो विशाल बजार एरियामा पुग्ने बाटो के एउटै छ त? एउटै छ बाटो? कति ठाउँबाट विशाल बजारमा पुग्ने धेरै ठाउँ र धेरै गल्लीका बाटोहरू छन् त्यहाँ। सधैँ हिँडिराख्ने मान्छे त त्यो बाटोमा अल्मलिन्छ भने तपाईँ हामी त अक्कल झुकल जान्छौँ, भने हामी त अल्मलिन्छ। अनि आज संसारमा धेरैभन्दा धेरै आफ्नै धर्मका शिक्षाका कुराहरू आउँछन्, तर परमेश्वरको वचनमा चाहिँ एउटै बाटो छ, जीवनको बाटो, त्यो चाहिँ प्रभु यीशु। अनि जीवनको बाटोमा पुर्याउने प्रभु यीशुको वचनलाई कुनै पनि प्रवचन दिने पुजारीहरूले बङ्ग्याउनु भएन, दोष लाउनु भएन। अभिषेक जोशीले नकारात्मक सोचले बोले तापनि वचनको खण्ड चाहिँ टिपेर अध्ययन गरेर उनले बोल्छन्, त्यो चाहिँ हामीलाई खुसी लाग्छ। हामीले त अभिषेक जोशी भाइबाट वचनको गहिराइमा पुग्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ प्रकाश पाएको छु। अरूले पाएको छ कि छैन, मैले चाहिँ पाएको छु। हो, उहाँले वचनको गहिराइमा पुगेर वचनलाई टिप्पणी गरेर पद टिपेर उहाँले नकारात्मकद्वारा प्रचार गर्नुहुन्छ, त्यो हामीले मान्नुपर्छ। त्यो ठिक छैन, त्यो गलत हो, तर वचनको त ठिक पत्ता पक्रेर उहाँले त देखाउनु भएको छ नि त।
तपाईँले भन्दै हुनुहुन्छ कि जुन क्रिस्चियनले बाइबल अध्ययन गर्न जानेको छैन त्यसले अभिषेक जोशीबाट केही सिकोस्, जसले बाइबल अध्ययन गरिरहेको छ र गलत तरिकाले व्याख्या गरे तापनि उसले बाइबल त पढ्यो भन्दै हुनुहुन्छ तपाईँले।
एकदम, एकदम।
इसाईले त कतिजना इसाईले त बाइबल पनि पढ्दैन भन्दै हुनुहुन्छ तपाईँले, होइन?
हजुर, पढ्छन्,
धेरैले पढेर हुँदैनन्।
बाइबल पढ्छन्। पढ्दाखेरि बाइबलभित्र भएको परमेश्वरलाई देख्नु पर्यो कि। बाइबल त सबैले पढ्छ नि, तर बाइबल कुन हिसाबले पढ्दैछ भनेदेखि सेतो कपीमा कालो मसीले कालो अक्षर लेख्छ नि, त्यो अक्षरको रूपमा मात्रै पढे कि त्यो।
अक्षरको रूपमा पढ्ने होइन नि त, त्यो त ईश्वर पूर्ण रूपले प्रकट हुने त्यो वचन हो नि त। त्यो वचनभित्र भएको, त्यो अक्षरको वचनभित्र भएको परमेश्वर चाहिँ भेट हुने गरेर अध्ययन गर्नु पर्यो कि। अनि अभिषेक जोशीले चाहिँ त्यो वचनको गहिरैभित्र, बाइबलको वचनभित्र हुनुभएको परमेश्वरलाई भेट्ने गरेर उहाँले बोल्नुहुन्छ। मलाई चाहिँ त्यसमा एकदम आनन्द लाग्छ। मैले अभिषेक जोशीले कति ठाउँमा वचनको पदहरू लिएर उहाँले भिडियोतिर, लाइभ भिडियोतिर म धेरैचोटि आएको म देख्छु, युट्युबतिर नै आएको देख्छु, म हेर्छु धेरैचोटि। अनि मलाई लाग्छ हो, जसरी अभिषेक जोशी विरुद्धमा त्यो वचनको खण्ड अध्ययन गरेर टिपेर उसले दिमागमा राखेर लाइभ भिडियोद्वारा उहाँले बोले तापनि वचनको गहिरैभित्र गएर यो पदमा यति टिपेको छ, यो पदमा यति लेखेको छ भन्ने कुरा त उहाँले त पस्किदियो नि त। आज उहाँ जस्तै तपाईँ र म चाहिँ जान्नुपर्ने कि हरेक धर्मको बारेमा, हरेक धर्मको पुस्तकको बारेमा अभिषेक भाइले प्रचार गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अध्ययन गरेर उहाँले प्रचार गर्नुहुन्छ। जुनै पनि धर्मको पुस्तकमा उहाँले एउटा एउटा वचनको खण्डहरू ल्याएर बताइदिनुहुन्छ। अनि यसो मनन गर्दाखेरि तपाईँ हामी विश्वासी पनि गहिरेर जाँदा बेस हुन्छ कि। अनि अहिले यो पशुपतिमा प्रवचन दिन आउनुभएको कतिपय पुजारीहरू हुनुहुन्छ, बाइबल पढ्नुभयो र बाइबल कसरी पढ्यो होला, एक वर्षसम्म, एक वर्ष डेढ वर्ष पढ्यो भन्नुहुन्छ। यदि एक वर्षसम्म डेढ वर्षसम्म उहाँले बाइबल अध्ययन गर्नुभएको भएदेखि अभिषेक जोशीले जस्तै बाइबलको कुनै न कुनै पद चाहिँ लिएर अभिषेक जोशीले जस्तै बताउन सक्नुपर्ने, उहाँले त बताउन सक्नु भएन। फोकटमा होचको भरमा हावामा मुक्का हाने जस्तो हानिदिनु भयो आफ्नो धर्मको प्रवचन दिँदा दिँदा। उहाँले के भन्नुभयो, ल रोटीबाट सुन निकाले रे, प्रभु यीशुले रोटीबाट सुन निकाले रे। अब कहीँ पनि छैन। अब ढुङ्गाबाट चाहिँ रोटी बन्नुहोस् भनेर आज्ञा गर भनेर लुसिफरले त्यहाँ प्रभु यीशुलाई अराएको कुरो चाहिँ हामी देख्छौँ। तर त्यो रोटीबाट सुन निकाल भनेर न लुसिफरले भनेको कुरा देख्छ, न प्रभु यीशुले गरेको देख्छ। अनि यो त सरासरै यो त क्रिस्चियनको खेतो हो। अनि यो खेतो गरे तापनि अभिषेक जोशीले जस्तै वचनको पद खण्डलाई पक्रेर आफू गहिरेर फेस टु फेस आएर भन्नुहोस् के, तब नगहिरिने क्रिस्चियनहरू पनि त्यहाँनिर गहिरिन्छ, नबुझ्ने क्रिस्चियनहरूले पनि त्यहाँ बुझ्छ। गहिरै वचनको गहिराइमा नपुगेको वचनको पद टिप्न नजान्ने क्रिस्चियनहरू पनि पद टिप्न जान्छ कि। त्यो हुनु पर्यो। मलाई चाहिँ एकदम आशिष लाग्छ।
भन्न खोजेको चाहिँ जुन पण्डितहरू अहिले त्यहाँ बोलिरहेका छन् तिनीहरू चाहिँ तिनीहरूको हैसियत चाहिँ अभिषेक जोशीको जति पनि छैन भन्दै हुनुहुन्छ तपाईँले?
हजुर,
हुन त तिनीहरू चाहिँ एकदमै गीता भागवत त्यसो तपाईँले भन्न खोजेको चाहिँ त्यो काेटिहाेममा जुन पण्डितहरू, बाबाहरू र पण्डितनीहरू र पुजारीहरू आए तिनीहरूको भन्दा बढी हैसियत अभिषेक जोशीको छ र अभिषेक जोशीले हिन्दू धर्म पनि र बाइबल पनि बढी बुझेको छ भन्दै हुनुहुन्छ तपाईँले?
एकदम सही कुरा हो। किनभनेदेखि अभिषेक जोशी हरेक धर्म सम्बन्धीको ज्ञानमा उहाँ गहिराइमा जानुहुन्छ। उहाँको बोलीबाट, उहाँले बोलेको कुराहरूबाट, बताएको कुराबाट थाहा पाउँछ। किनभने अभिषेक जोशीमा हरेक धर्म सम्बन्धी उहाँ आफै अध्ययन गरेर, पटक पटक अध्ययन गरेर गहिरेर गहिराइमा पुगेर अनि बताउनुहुन्छ, नभए बताउँदैन। र अभिषेक जोशीले हरेक धर्मको कुराहरू अध्ययन गरेर गहिराइमा पुगेर अरूलाई बताउँछ नि, त्यो कुरा पशुपतिको काेटिहाेममा आएको पुजारीहरूमा त्यो ज्ञान पाउँदैन। त्यो मलाई लाग्छ त्यो दिमागमा पनि सायद पावर छैन होला, जति अभिषेक जोशीमा त्यो दिमागमा पावर छ, त्यो अरू पुजारीहरूको त्यो दिमागमा त्यो पावर म देख्दिनँ।
हस्, एकदम धन्यवाद छ तपाईँको यो बहुमूल्य फिडब्याकहरूको लागि। दर्शकवृन्द, हामीले देखिरहेका थियौँ कि काेटिहाेममा अहिले बाबा पुजारी र पण्डितनीहरूले चाहिँ आफ्नो धर्मशास्त्रबाट प्रवचन सुनाउनु भन्दा पनि क्रिस्चियनहरूको विरुद्ध बोल्दै बाइबलका केही पदहरू गलत प्रकारले बोलिएको हामीले प्रमाणहरू हामीले सुन्यौँ। हामी धन्यवाद दिन चाहन्छौँ एल्डर विमला योन्जनज्यूलाई। फेरि पनि यस्तै गतिविधिहरूमा, विषयवस्तुहरूमा उहाँलाई निरन्तर हाम्रो मिडियामा ल्याइरहनेछौँ। आज हामीलाई बिदा दिनुहोस्। हस्, नमस्कार, जय मसीह।
नमस्कार हजुर।